हाम्रो प्रधानमन्त्रीज्यूकोबाट चाहिँ साइन गराएर हजुरको सबै जति पनि जेनजीको मागहरू छ नि, यहाँ चाहिँ हजुरको यति छ। आज 23 गतेलाई जेनजी राष्ट्रिय शहीद दिवस घोषणा गरियोस् भन्ने हाम्रो मागहरू छ। त्यसपछि लिएर हजुरको 23 र 24 गते शान्तिपूर्ण जेनजी साथ प्राप्त गर्नुहुने सम्पूर्ण मृतकलाई राष्ट्रिय शहीद घोषणा गरियोस् होइन। सम्पूर्ण मृतकहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्नुका साथै राष्ट्रिय शोक रूपमा राष्ट्रिय झन्डा 30 दिन आधा झुकाइयोस्। सम्पूर्ण मृतकहरूको परिवारलाई कम्तीमा 50 लाख क्षतिपूर्तिको व्यवस्था साथै नेपाल सरकारको सचिव र आजीवन पेन्सन व्यवस्था गरियोस्। सम्पूर्ण मृतकहरूको अस्पतालदेखिकै सबै प्रक्रिया पुरा गरी श्रद्धाञ्जली सभा गरी राष्ट्रिय सम्मानका साथ चक्रपथ शवयात्रा परिक्रमा गराई परिवारलाई हस्तान्तरण गरियोस्। सम्पूर्ण मृतक शवहरूको उहाँहरूको गृह जिल्ला सैनिक हेलिकप्टरबाट पुर्याउन पर्ने र गृह जिल्लामा पनि शव यात्राको व्यवस्था गर्नुपर्ने साथै काजक्रिया खर्च बाबत रु 1 लाख तत्कालै उपलब्ध गराइयोस्। मृतक परिवारका आमा बुवा, श्रीमान श्रीमती, सगेल दाजुभाइ, बच्चा बच्चीलाई उचित लालन पोषण, रोजगारी, स्वस्थ शिक्षा, स्वास्थ्य शिक्षा र भत्ता लगायत सम्पूर्ण व्यवस्था सुनिश्चित गरियोस्। गोली हान्न आदेश दिने तथा हिंसा दमनका संलग्न सुरक्षा निकाय प्रमुख, जिल्ला प्रमुख अधिकारी, प्रमुख जिल्ला अधिकारी, फिल्ड कमान्डर लगायत अन्य दोषी पत्ता लगाई तत्काल निलम्बन गरी हैतसम्मको कारवाही गरियोस्। अहिले भइरहेको छलफलमा मृतक परिवारकोबाट पनि प्रतिनिधि समावेश अनिवार्य गराएर छलफल गरियोस्। अन्तर्राष्ट्रिय व्यवस्थामा सदात प्राप्त मृतकहरूको तस्बिर ससम्मानका साथ सम्पूर्णले देख्ने गरी राखियोस्। मृतकहरूको सामूहिक शालिग संसद भवनको प्रवेशद्वारमा स्थापना गरियोस्। साथै सम्बन्धितको गृह जिल्लामा समेत शालिगको पुनर्स्थापना गरियोस्। जेनजी आन्दोलनको जुन मूल मर्म र उद्देश्य अनुसार नेपाल सरकारको संवैधानिक आयोग, उच्च स्तरीय समिति साथै अन्य विभिन्न समिति तथा उपसमितिमा मृतक परिवारको प्रतिनिधिलाई सम्मानजनक अनिवार्य समावेश गरियोस्। मृतक परिवारको सदस्यलाई योग्यता अनुसार सरकारी निकायमा रोजगारीको सुनिश्चितता गरियोस्। अन्तिममा जेनजी आन्दोलन जुन उद्देश्य र लक्ष्य प्राप्तिका लागि आन्दोलन गर्दै गर्दा वीर सपुतहरूले बलिदान र शहादत गर्नुहुने, घाइते हुने तथा अङ्गभङ्ग हुने सम्पूर्ण उद्देश्य र लक्ष्य सरकारको जिम्मेवारीका साथ पुरा गरी लागू गरियोस्। माथि उल्लेखित हाम्रा जायज मागहरू सबै पुरा हुनेछन् भन्ने हामी विश्वस्त छौँ। यदि पुरा माग नभएमा कडा रूपमा सशस्त्र आन्दोलन घोषणा गर्ने चेतावनी समेत दिँदैछौँ, गर्दछौँ। यसबाट उत्पन्न हुने सबै प्रकारको जिम्मेवारी सरकार स्वयं जिम्मेवार रहनेछ। म चाहिँ अनिल बानिया, म चाहिँ जेनजी आन्दोलनको एउटा चाहिँ प्रधानमन्त्रीज्यू मार्फत हामीले चाहिँ यो पेस गरेका छौँ र उहाँहरू चाहिँ यो सम्पूर्ण मृतक परिवारको तर्फबाट उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आजकै
तपाईँ चाहिँ मृतक परिवारको तर्फबाट हो?
हो, नाम पनि
मितिबाट यो
तपाईँको को हुनुहुन्छ?
म मेरो मामाको भाइ छ सन्तोष विश्वकर्मा हुनुहुन्छ।
मुख्य सचिवलाई चाहिँ उहाँहरूले निर्देशन दिइसक्नु भएको छ है।
उहाँ लगायत हामीले लगभग लगभग 25-26 वटाको संयुक्त रूपमा चाहिँ हामीले गरेका थियौँ। सिंहदरबारमा हिजै हामीले रात रातमा गएर सहयोग गर्नुभएको छ सिंहदरबार कर्मचारीहरूले पनि दर्ता गरेर ल्याएर फेरि प्रधानमन्त्री निवास बालुवाटारमा गएर बुझेका थियौँ। सोभन्दा अनि आज चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीज्यूको सचिवले नै मुख्य सचिवलाई यो यति सबै यो राष्ट्रिय शहीदहरूको मागहरूलाई चाहिँ पुरा गर्नका निमित्त मुख्य सचिवलाई चाहिँ नै तोक्लाएर पठाइसक्नु भएको छ। हामीले सँगसँगै
संयोजकदेखि लिएर सबै जिम्मेवारी।
सुनेका थियौँ। यो हामीले समिति गठन गरेका थियौँ, त्यसमा संयोजक अनिल बानिया आफै हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एउटा समिति बनाएरै गर्दाखेरि चाहिँ सजिलो हुन्छ, सहजीकरण हुन्छ भन्ने हिसाबले त्यो गरेका थियौँ। साथमा अर्को हाम्रो कमल सुवेदीजी हुनुहुन्छ, उहाँ पनि हाम्रो उहाँको भान्जाको चाहिँ आफन्त हुनुहुन्छ। यो जो हामी आफन्त मृतक परिवारको हिसाबले त्यो गरेका थियौँ। र अर्को चाहिँ संयोजकमा जो ओजस्वी पनि हुनुहुन्छ र ईश्वर कोइराला, मिलन मोक्तान, बिना महर्जन, इन्द्रजित सुवेदी खत्री, अनुसाद गौतम, हरिराम भट्ट, अर्को दीपक चौधरी, गणेश बहादुर शाह मगर, सिर्जना श्रेष्ठ, शिशिर शाही, दिनेश चौलागाई, सुन्दर सुवेदी, अनिता तामुज कुलुङ, मुकुन्द श्रेष्ठ, भोज विक्रम थापा, विष्णुबहादुर तामाङ, रमेश कुमार राई, सुभाष खत्री, वीरेन्द्र सिंह मडै, जगदीश प्रसाद भट्ट शिशिर, रमिक केसी, भोलबहादुर विश्वकर्मा र अर्जुन विश्वकर्मा म आफै। र हामीले हाम्रो संयुक्त पहलमा चाहिँ यो जति पनि जेनजीको आन्दोलनमा 23 गते उत्पन्न भएको थियो त्यसमा चाहिँ नि शहादत प्राप्त हुने र बलिदान गर्नुहुने सम्पूर्णको निमित्त कम्तीमा राज्यले चाहिँ यी मागहरू अनिवार्य पुरा गर्नुपर्छ, राष्ट्रिय शहीदको रूपमा घोषणा गरिनुपर्छ र शहीदहरूलाई पाउनुपर्ने परिवारहरूलाई पालन पोषण लालन पालनकोदेखि शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ आजीवनको रूपमा नै पाउनुपर्छ र सचिव सरहको चाहिँ नि पेन्सनको पनि व्यवस्था गरिनुपर्छ भन्ने खालका थुप्रै माग 14वटा माग गरेर चाहिँ बुझेका थियौँ। र नभन्दै यो मागहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक लिएर यसलाई कार्यान्वयनका लागि मुख्य सचिवले पठाइसक्नु भएको छ। यसका लागि हामीले धन्यवाद पनि व्यक्त गर्न सक्छौँ। तथापि पनि अमूल्य छ उहाँहरूको योगदान। सदैव राज्यले यसलाई चाहिँ नि राष्ट्रिय शहीदको रूपमा सम्मान गर्नेछ भन्ने कुरा राख्दछु। विशेष रूपमा म आफै पनि यो सन्तोष विश्वकर्मा भनेको चाहिँ सुनचाँदी क्षेत्रको कालीगढ पनि हुनुहुन्छ, श्रमिक वर्ग पनि हुनुहुन्छ र उहाँ नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घको चाहिँ सदस्यको रूपमा पनि हुनुहुन्थ्यो। एउटा सुनचाँदी क्षेत्रले पनि यसमा गुमाएको छ, एउटा शहीद हुनुभएको छ। समग्र रूपमा यसरी चाहिँ विश्वकर्माले पनि शहीद हुँदै गर्दा राज्य स्तरको रूपमा नै उहाँले शहीदहरूको सम्मानको रूपमा नै पाउनुपर्छ भन्ने पनि राख्न चाहन्छौँ। म आफै पनि यसमा पहलकर्ता रहेको थिएँ र सबैजनाको मृतक परिवारको दुखितहरूले चाहिँ नि हुनुहुन्छ, उहाँहरूको साथले योगदानले यो आजको परिवर्तन पनि भएको छ। यति हुँदै गर्दा सार्वजनिक जति पनि चाहिँ स्थलहरूमा धरोहरमा क्षति पुगेको छ, यसमा दुखित छौँ। हामी सबैजनाको तर्फबाट शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली र सम्झना भन्न चाहन्छौँ।
स्टार्टिङमा तपाईँको कोही पनि थिएन, सबैले लास उठाउने लास उठाउने भनेको थिएँ। मैले एकजना गरेँ, दुईजना गरेँ, तिनजना गरेँ, चारजना गरेँ, सबै भयो। त्यसपछि पछि फर्स्टमा कोही पनि न्युज रिपोर्ट भनेर आउनु भएन। सबै गर्दा गर्दा अब जेएनजीको ब्रदरहरूले अहिले सहयोग गर्नुभयो होइन। नयाँ अफवाहहरू पनि फैलाएको छ, हामीले पैसा खानालाई गरे ऊ गरे भनेर पर्नेलाई पिटा पढाएको छ होइन। कति मिडियाले अब तपाईँको मेरो बहिनीहरू दुइटा थिए, उनीहरूले एकदम आक्रोशमा आएर भने त्यो सबै भाइरल भएको रहेछ होइन। तर उहाँ अनिल ब्रदरहरूले अहिले आएर एकदम सहयोग गरेर हामी यहाँसम्म पुग्यौँ होइन। सुदन ब्रो हामीले सबै कोअर्डिनेट गरेर गर्दा गर्दा अहिलेसम्म यत्रो भयो। नत्र सबैले पहिल्यै लास लाने भनेको थिएँ, हामीले लाने नदिएर अहिलेसम्म यत्रो भयो होइन। तपाईँहरूले नै धेरै सहयोग गर्नुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनिल ब्रोको धेरै हात छ, सुदन ब्रोको धेरै हात छ, उहाँहरू र हामी मिलेर गरे हो, हामीले पैसा खानालाई गरे होइन। न्युजमा चाहिँ पैसा खानालाई गरे भनेर भनेको छ, त्यस्तो केही पनि होइन। उहाँहरूको धेरै सहयोग छ, त्यसलाई चाहिँ नेगेटिभ नलिदिउँ।
कुशलले फोनै उठाएन कि यहाँ के भन्छ गाडी सजाउनु पर्ने भयो क्या तुरुन्त। यहाँ मलाई फोन गरेर गराउन लगाऊ, फुलहरू चाहियो, फुलहरू पनि तिमीहरूले लिएर जानु, don't worry about money and all, सबै त्यो पछि कुरा गरौँला होइन।
भोलिको दिनमा के गर्नुहुन्छ
अहिले उता यहाँ
कार्यान्वयन लेखित हामीले बुझाइसकेका छौँ। जुन प्रतिबद्धता लेखेर बुझाएको त्यो सम्पूर्ण हुन्छ कि हुँदैन?
साइन भएको छ। 15 जनाले चाहिँ भोलि 21 तोपको सलामी खान्छ भनेर रोक्नु भएको छ यहाँ। त्यही भएर
हेरौँ त्यही पनि
उपलब्ध गर्ने भनेको छ सरकारले, त्यो गर्छ।
कफिन आइस सहितको फेरि यहाँ बिचमा सर्ने सम्भावना हुन्छ होइन, त्यो त अब है त। हजुरलाई फेरि पनि बधाई छ। अब कहाँ पलट गर्नुपर्छ?
भित्र लगाइदिन्छ नि, मास्क कुदेर मास्क लिएर आउँछ। भित्र एकदम स्मेल छ, आउनु आउनु। त्यहीँ छ ल आइस आइस। ऊ दिन छिर्न दिँदैन होला है।
भित्र गनाएर बसेको छ।
भुजेल गोविन्दको नम्बर छ, भुजेल गोविन्दको नम्बर छ।
हजुर
गोविन्द
कसको भन्नुभयो?
हाम्रो विनोद महर्जनको लास भोलि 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 भन्दा भइसक्यो, आजदेखि 8 दिन भइसक्यो।
सक्यो।
ल सब कहिले
लासको विषयमा के गर्ने दाइ?
अब कागज चाहिँ आज
सलामी सहित गर्ने।
आज हामीले राष्ट्रिय गर्नेछौँ, सलामी सहित गर्नुपर्छ।
होइन, अब यहाँ सुन्नु न सर, एकछिन धैर्यता गर्नुहोस् तपाईँ हतार नगर्नुहोस्, जनताको कुरा सुन्नुहोस्। जनताको कुरा सुन्छ भनेर अपेक्षा गरेर हामी मनदेखि हजुरलाई भेट्छौँ भनेर हामी यहाँ आएको। त्यही भएर हजुरले म के भन्छु भने मेरो विनोद महर्जन 8 दिन भइसक्यो सक त्यहाँ राखेको। भोलि आउनुहोस्, पर्सि आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, भोलि आउनुहोस्। आज हिजो आए भोलि भन्यो, अस्ति आयो भोलि भन्यो, हिजो आयो भोलि भन्यो, आज आयो भोलि भन्यो। अब कुन दिनको भोलि आउँछ कुलमानजी?
आज भनिसक्नु भएको छ।
तै पनि म उहाँसँग दिनु मन थियो मलाई।
सबैको शहीदहरूको
नै हुनुहुन्छ हुनुहुन्छ, भन्नुभयो, भन्न पाइन्छ, भन्न पाइन्छ।
7-7 दिन भइसक्यो हाम्रो भाइ राखेको, देशको लागि लडेको 7-7 दिन भइसक्यो। 7-7 दिनसम्म हस्पिटलमा राख्ने हो हाम्रो भाइलाई।
किन लानु नदिरहेको?
जहिले पनि लास्ट लानाले भोलि भोलि भनेर हुन्छ, गर्नु केही होइन, देशको लागि लडेको छ क्या।
कुरा गरेन के भन्नुभयो?
केही नै गर्दैन प्रतिक्रिया।
होइन नि त, लडेरै मान्छे मरेको होइन र यो।
युवराजी कता गएको होला?
ल अगाडि बस्नु त, तपाईँ अगाडि बस्नु बुवा।
गाडी ब्याक गरौँ न।